सबैजनालाई स्वागत छ। यो हाम्रो BGWT Bhagwati hydro पावरको चाहिँ चार्ट रहेको छ है। यो कम्पनीबाट चाहिँ सचेत रहनुहोला, किन भन्दा आज चाहिँ हाम्रो भाद्र 7 गते भयो है। अबको 10 दिन भनेपछि 17 भाद्रमा चाहिँ हाम्रो चाहिँ यो कम्पनीको चाहिँ लगइन खुल्दैछ है। प्रमोटर, लोकल र स्टाफको सेयरको चाहिँ लगइन खुल्नेवाला छ, त्यसैले सतर्क रहनुहोला। यदि यो कम्पनी चाहिँ किन्नको लागि सोच्नु भएको छ भने पनि भाद्र 17 सम्म चाहिँ वेट गर्नुहोला, लगइन खुल्न दिनुहोला, त्यसपछि मात्र हजुरले चाहिँ किन्ने बारे सोच्नुहोला है। यो कम्पनीको चाहिँ टोटल किता चाहिँ 67.8 लाख किता रहेको छ है मार्केटमा टोटल किता। र अहिले हाल मार्केटमा चाहिँ कारोबार योग्य किता चाहिँ 9.9 लाख किता मात्रै रहेको छ है, विगत 3 वर्षदेखि अहिलेसम्म है यति मात्र रहेको छ। र जुन अब चाहिँ हाम्रो भाद्र 17 गते 10 दिनपछि प्रमोटरको लगइन खुल्छ, त्यो प्रमोटरको लगइन खुल्ने किता चाहिँ 50.8 लाख किता रहेको छ। लोकल र स्टाफको किता चाहिँ 6.9 लाख किता रहेको छ। प्रमोटर लोकल स्टाफ गरेर 57.7 लाख किता चाहिँ हाम्रो चाहिँ लगइन खुल्नेवाला छ है 10 दिनपछि। त्यसैले यो कम्पनीबाट सतर्क रहनुहोला। कम्पनीको चाहिँ फन्डामेन्टल कुरा गर्नुपर्दा चाहिँ भर्खरै हाम्रो चाहिँ क्वार्टर फोरको रिपोर्ट पनि आइसकेको छ। क्वार्टर फोरको रिपोर्ट हेर्दा चाहिँ के छ भन्दा यो कम्पनीले चाहिँ हाम्रो आफ्नो चाहिँ सब्सिडाइरिज कम्पनीज र एसोसिएटमा चाहिँ आफ्नो लगानी चाहिँ बढाएको छ है। र त्यो बढाएको कारण चाहिँ यसको लोन पनि थोरै बढेको छ है। र यसले आफ्नो चाहिँ अघिल्लो क्वार्टरहरूभन्दा रेभिन्यू पनि चाहिँ बढाएको छ, 15.4 करोडको चाहिँ रेभिन्यू जेनेरेट गरेको छ। यो भनेको यो सानो हाइड्रो पावरको लागि चाहिँ धेरै राम्रो रेभिन्यू है, एकदमै उत्कृष्ट रेभिन्यू चाहिँ हो है। र यसले चाहिँ आफ्नो प्रोफिट पनि अघिल्लो क्वार्टरहरूभन्दा बढाएको छ है। यो कम्पनीको चाहिँ फन्डामेन्टल चाहिँ एकदमै राम्रो रहेको छ, अपरेसन पनि एकदमै बबाल रहेको छ। यो कम्पनीले चाहिँ विगत वर्षदेखि चाहिँ डिभिडेन्ड चाहिँ दिइरहेको छ है, एकदमै राम्रो छ। फन्डामेन्टलमा चाहिँ कुनै खोट छैन यो कम्पनीको, एकदमै बेस्ट कम्पनी छ। तर किन्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ लगइनको चाहिँ ख्याल राख्नुहोला। हाम्रो चाहिँ भाद्र 17 चाहिँ लगइन खुल्दैछ। यदि तपाईँहरू यो कम्पनीको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने है, हामीले चाहिँ अब लगइन खुलिसकेपछि हामीले चाहिँ कुन लेभलमा चाहिँ कुन जोनमा आएर चाहिँ हामीले चाहिँ रिस्क लिन सक्छौँ, यसको डिमान्ड लेभल कता रहेको छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला। र यदि लगइन खुल्नुभन्दा अगाडि कमेन्ट गर्नु भएन भने पनि केही छैन, लगइन खुलिसकेपछि चाहिँ म अभियसली नै यसको टेक्निकल एनालाइसिस पनि ल्याउने नै छु है। र साथमा चाहिँ जति पनि कम्पनीहरूको छ है लगइन खुलिरहेको छ, प्रमोटर लोकलको नभएर म्युचुअल फन्डको लगइन पनि धेरै खुलिरहेको छ है। त्यसैले सचेत रहेर जानकारी लिएर चाहिँ लगानी गर्नुहोला है। यस्तो लगइन खुलिरहेको कम्पनीबाट चाहिँ बस्नुहोला। लगभग 3-4 हप्ता अगाडि चाहिँ लिस्ट चाहिँ हालिदिएको थिएँ है, फेसबुकमा पनि हालिदिएको छु, यो युट्युबको पनि पोस्टमा चाहिँ हालिदिएको छु है, कुन कुन कम्पनीको चाहिँ म्युचुअल फन्ड लगइन खुल्दैछ होइन, सबै डेटाहरू कति किता कसको के छ भन्ने कुराहरू र प्रमोटर लोकलको पनि लगइन खुल्ने चाहिँ 8-10 वटा कम्पनीको चाहिँ हालिदिएको थिएँ है। लगभग 2-3 महिनासम्म खुल्ने डाटाहरू हालिदिएको थिएँ, गएर चेक गर्न सक्नुहुन्छ है।